नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शकवृन्द, म कार्यक्रम सन्दर्भ विशेषको तर्फबाट नयाँ वर्ष 2081 सालको सुखद उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रा शुभचिन्तक लगायत हाम्रा आम देशवासीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको सन्दर्भ विशेषको नयाँ श्रृङ्खलालाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम सन्दर्भ विशेष सूर्योदय टेलिभिजनको प्रस्तुति हो र यस कार्यक्रममा हामी कुनै पनि समसामयिक विषयलाई केन्द्रमा राखेर छलफल, बहस, संवाद, चर्चा परिचर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा म यस्तो विषयमा कुराकानी गर्नेछु जहाँ ऊर्जाका कुरा हुनेछन्, त्यहाँ सहकारी जोडिनेछ, स्वास्थ्य जोडिनेछ र अलिअलि कता कता राजनीतिका कुराहरू पनि जोड्ने गरी आजको कार्यक्रम सन्दर्भ विशेष मैले तयार गरेको छु। कार्यक्रम सन्दर्भ विशेषमा म आज यस्तो व्यक्तिसँग संवाद गर्न लागिरहेको छु जो देशका थुप्रै नौजवानहरूका लागि एउटा उदाहरणीय र मार्गदर्शक व्यक्तित्वको रूपमा उहाँले आफूलाई आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। खेलकुदको क्षेत्रमा होस् वा कृषिका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा होस् या राजनीतिका क्षेत्रमा या सहकारीका क्षेत्रमा, सबैमा उहाँ काहीँ न काहीँ, काहीँ न काहीँ उहाँले आफ्नो उपस्थितिलाई अनिवार्य बनाउनु भएको छ र त्यो यहाँ उहाँको उपस्थिति देखिन्छ। नेकपा एमाले बिर्तामोड नगर कमिटीका अध्यक्ष, नेपाल अलैँची व्यवसायी महासङ्घको उपाध्यक्ष, सिमरिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, झापा गोल्ड कपका उपाध्यक्ष अनि झापा एनर्जीको प्रबन्ध सञ्चालक लगायत थुप्रै सङ्घ संस्थामा उहाँ आफ्नो महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ भने त्यति नै सङ्घ संस्थाको महत्त्वपूर्ण जिम्मेवारी पाएर उहाँले सफल रूपमा आफ्नो जिम्मेवारी वहन गरिसक्नु भएको त्यस्तो व्यक्तित्व आज सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुभाष भट्टराई। नामै काफी छ सुभाष, जहाँ पनि उहाँले सुभाष छर्नुहुन्छ। सुभाष भट्टराई आज हामीसँग सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। सुभाष भट्टराईसँग आज म उहाँ आबद्ध सबै क्षेत्रका धेरथोर विषयमा कुराकानी सोधीखोजी गर्नेछु अनि उहाँको बाल्यकालदेखि विगत, वर्तमान र भविष्यको बारेमा त समयले साथ दिएसम्म म चर्चा गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। सुभाषजी, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद, एकदमै आरामै छु।
सन्चै हुनुहुन्छ? मैले अघि कार्यक्रमको सुरुमा धेरै कुरा गरेँ। तपाईँसँग ऊर्जाको एउटा ज्ञान छ, सहकारीको ज्ञान छ, तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले जो चाहिँ सत्तामा छ त्यसको एउटा बिर्तामोड नगर कमिटीको नेतृत्वमा हुनुहुन्छ। थुप्रै विषयहरू छन् तपाईँसँग कुरा गर्न। अब मैले कुरा चाहिँ कहाँबाट सुरु गरेँ भन्ने कुरा आयो।
तपाईँलाई जहाँबाट सुरु गर्न ठिक लाग्छ त्यहीँबाट सुरु गर्नु।
खास गरी आज मेरो बसाइमा मैले तपाईँलाई पुरै शब्दमा चाहिँ सुभाष भट्टराईलाई उतार्ने जमर्को गरेको छु। कहाँसम्म सम्भव हुन्छ, कहाँसम्म समयले साथ दिन्छ। यहाँको ठ्याक्कै जन्मस्थान कहाँ हो?
मेरो पाँच थर साबिक च्याङथापु गाविस वडा नम्बर 1, अहिलेको चाहिँ याङ वरक वडा नम्बर 1 पर्छ।
पूर्वी पहाडी जिल्ला 5 थर
पूर्वी पहाडी जिल्ला जो चाहिँ सिक्किमसँग माथि जोडिएको छ।
जोडिएको छ भनेको तीन सिमानातिर त होइन होला सायद।
यो चाहिँ चिया भन्ज्याङ, चिया भन्ज्याङको छेउमा।
ओके, चिवा भन्ज्याङ। ओके, बुवाको नाम के हो?
म धनपति भट्टराई, धनमाया भट्टराई,
आमाको? धनपति र धनमाया, होइन?
धनमाया। हजुर,
धनपति र धनमायाको सुभाष भट्टराई कुन सन्तान हो?
म माइलो छोराको रूपमा हो, जेठो हुनुहुन्छ।
भनेको तपाईँ माथि जेठो हुनुहुन्छ, त्यहाँबाट मुनि
मुनि 3जना भाइहरू हुनुहुन्छ, साइलो, काइलो, कान्छो गरेर हामी 5 भाइ दाजुभाइ, 3जना दिदीबहिनी।
तपाईँ माइलो। यो पछिल्लो चरण तपाईँले दुर्लभ दुर्लभ हुने बेलाको सन्तानमा पर्नु रहेछ, किनभने जेठो र कान्छो मात्रै हुने भए दुई सन्तान, अब माइलो त हराउँदै गयो नि त अहिले।
यो चाहिँ अहिले सामुदायिक हिसाबले पहाडी समुदायमा चाहिँ यस्तो छ। फेरि अहिले अब मुस्लिम समुदाय अरू अरू यता मधेसतिर हेर्ने हो भने त 5-7जना त भइरहेछन्।
त्यो भइरहेछ। सुभाषजी, यहाँ नि यहाँ कस्तो परिवारमा जन्मिनुभयो? मध्यम, उच्च, वर्गीय, कस्तो परिवारमा जन्मनुभयो यहाँ?
म चाहिँ एउटा मध्यमवर्गीय किसान परिवारमा जन्मेको हो।
ओके,
म 2041 साल मङ्सिर जन्मेको।
मा जन्मनुभयो। ओके,
जन्म मैले भनिहालेँ पाँच थरको च्याङथापु। यो चाहिँ एकदमै विकट वास्तवमा भने
यहाँको नामै सुभाष हो, न्वारानको नामै सुभाष हो या पण्डितले चाहिँ एउटा नाम राखिदिए? अहिले त हाम्रो त्यो संस्कार छ नि त, पण्डितले न्वारानको दिन एउटा नाम राखिदिनुहुन्छ होइन, अनि परिवारहरूले चाहिँ अर्कै नाम राखिदिनुहुन्छ। यो सुभाष भट्टराई चाहिँ पण्डितजीले राखिदिएको नाम हो या तपाईँको कुनै परिवार न्वारानको नामै सुभाष हो होइन?
मेरो न्वारानको नाम नै सुभाष हो। हजुर हजुर,
तपाईँ नामअनुसार यो सबै क्षेत्रमा सुभाष छपट हुनुहुन्छ, देख्नुहुन्छ यहाँ?
त्यो चाहिँ मलाई अब थाहा छैन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। तर मेरो
सुभाष भनेको कति मिठो शब्द छ नि त,
एउटा स्वभाव चाहिँ के छ भने मलाई जे जिम्मेवारी पर्छ मैले व्यवसाय गर्दा पनि कुशलतापूर्वक त्यसलाई सफलतापूर्वक सम्पन्न गर्छु।
कुशल रूपमा।
मलाई जे जिम्मेवारी छ त्यो कुरा जिम्मेवारी पुरा गर्न चाहिँ म लागि पर्छु। त्यो चाहिँ मेहनत गरेरै, किनभने मैले जिम्मेवारी लिनुभन्दा पहिला नै सोचेर मात्रै जिम्मेवारी लिने, लिइसकेपछि चाहिँ एकदमै त्यसलाई सफलतापूर्वक मेहनत गरेर, मेहनत गरौँ भने त जे पनि सफल हुन्छ नि त।
ओके ओके।
त्यो कारणले गर्दा चाहिँ धेरै ठाउँमा मैले सफलता हासिल गरेको हुन्छ।
तपाईँ कति वर्ष पुग्यो भन्नुभयो? 41 वर्ष पुग्यो भन्नुभयो होइन? के अरे 41 सालको जन्म भन्नु होला, भनेपछि 40को हाराहारीमा।
41 साल हो हजुर, 40को हाराहारीमा हो हजुर।
अनि तपाईँ त्यो पूर्वी पहाडी जिल्लाको पाँचथरमा जन्मिनु भएको यो युवा कति सालमा मधेसमा चाहिँ कति सालमा झार्नुभयो बुवा आमाले त्यहाँलाई?
म चाहिँ खास गरेर पाँच थरको च्याङथापु भन्ने ठाउँमा 8 कक्षासम्म मैले त्यहाँ अध्ययन गरेँ। त्यस पछाडि थर्पु, पाँच थरकै अहिले याङवराकै पर्छ, थर्पु भन्ने ठाउँसम्म गाडी पुगेको थियो। त्यहाँ चाहिँ पढ्नको लागि म 9 र 10 चाहिँ त्यो ठाउँमा आएर बसेँ। त्यहाँ चाहिँ दाइले बुद्धि दाई
भनेको त्यो त पूर्वी पहाडी जिल्ला, मधेस चाहिँ कति सालमा झर्नुभयो तपाईँ?
त्यहाँ त्यस पछाडि इलाम आएर बस्यो। म 61 सालदेखि चाहिँ मधेसमा निरन्तर रूपमा छु।
पुरै मधेसमै बस्नु भएको छ। कखरा कहाँबाट सिक्नुभयो अरे?
च्याङथापु
च्याङथापुबाट। भने पहिला कि पार्टीमै लेख्नुहुन्थ्यो या अहिलेको जस्तो पुरै किताबहरू बोकेर जानुहुन्थ्यो?
होइन, पार्टीमै चाहिँ थिएन हाम्रो समयमा चाहिँ पेन्सिल चाहिँ खाता कलम चाहिँ चलाएकै हो हामीले।
पेन्सिल र खाता कलम चाहिँ चलाउनु भयो यहाँले। ए, जस्तो कखरा च्याङथापुबाट यहाँले सुरु गर्नुभएको छ होइन, यहाँको शैक्षिक योग्यता कति हो भनेर मैले यहाँसँग कुनै एउटा जिज्ञासा राखेँ भने सुभाष भट्टराईले
हजुर, मैले डिप्लोमासम्मको अध्ययन गरेको छ।
यस
मैले चाहिँ च्याङथापु, थर्पु, इलाम हुँदै अनि त्यस पछाडि झापा आएर चाहिँ म पुरै व्यवसायमा लागेँ।
यस यो उमेरसम्म आइपुग्दा तपाईँ पूर्वी पहाडी ठाउँमा जन्मेर लामो समयसम्म पहाडमै बिताएको कारणले, किनभने पहाडको खानपिनमा पानीमा त्यहाँ चाहिँ एक खालको एनर्जी पनि हुन्छ भनेर म यो जिज्ञासा यहाँलाई राख्दैछु। यो यहाँसम्म आइपुग्दाखेरि 2041 सालमा जन्मेको सुभाष भट्टराई आज यो वृद्धाउमेरमा आइपुग्दासम्म यहाँमा कुनै रोग छ? मधुमेह, डायबिटिज, सुगर, प्रेसर, थाइराइड त्यस्तो कुनै छ कि छैन?
स्थायी प्रकृतिको रोग कुनै पनि छैन
शुभकामना छ यहाँलाई कुनै रोग नलागोस्। अब यहाँले मिठो कुरा गर्नुभएको छ होइन, नामै सुभाष, समाजमा धेरै सुभाष छर्नु भएको छ।
अहिलेसम्म छैन।
समाजमा यहाँले बिर्सनै नसक्ने गरी केही गुण लगाउनु भएको छ ताकि तपाईँले त्यो गरेको कामले सुभाष भट्टराईलाई एउटा बच्चादेखि एउटा वृद्धासम्मले भुल्न सकेको छैन, सदा सदाको लागि स्मरण गर्छ। कुनै छ तपाईँको मनस्पटलमा ताजा छ त्यो?
त्यस्तो त अब हामी अब पछिल्लो चरणमा अब पूर्ण रूपमा अब यो चाहिँ एउटा सामाजिक कार्यकर्ताको रूपमै काम गरिसके पछाडि त्यस्ता त सयौँ सयौँ कामहरू नै गरेको हुन्छ।
काम त धेरै गर्नुभयो होला, ठ्याक्कै ठ्याक्कै बिर्सिनै नसक्ने खालको त्यस्तो के छ ताकि त्यसले चाहिँ सुभाष भट्टराईलाई सधैँ मान्छेले सम्झिरहन् कि त्यस्तो केही के मनस्पटलमा छ यहाँको?
तर अब त्यस्तो चाहिँ अब त्यस्तो ट्याक्कै मैले अहिले दिमागमा भएन, त्यस्तो धेरै नै कामहरू गरिएकै हुन्छ नि त।
एउटा ठुलो काम गर्नुभएको छ होइन, मैले भन्न कतिसम्म मिल्छ, मुलुक लोड सेडिङको मार खेपिरहेको बेला यहाँहरूले चाहिँ त्यसको विषयमा त मैले पछाडि कुरा उठाउने छु। झापा सौर्य एनर्जी होला सायद, energy okay, त्यो सञ्चालन गर्नुभएको छ,
Jhapa energy limited, Jhapa energy limited चाहिँ वास्तवमा यो लालप्रसाद सावा लिम्बू माननीय सङ्घीय सांसद हुनुहुन्छ।
ठिक छ, त्यसको विषयमा म पछि कुरा गर्छु। म खालि अहिले तपाईँको व्यक्तिगत बिहा कति सालमा गर्नुभयो?
मेरो बिहा चाहिँ 63 सालमा।
63 सालमा।
हजुर, बिहा त अरूले अरूले होइन, अरूले जस्ता फेसबुकै थिएन नि, थिएन।
कस्तो बिहा गर्नुभयो? लभ म्यारेज त होइन होला? फेसबुक चलाउनु थियो त्यो बेला? थिएन। भनेको प्रेम विवाह पनि होइन, मग्नी विवाह हो।
हो,
माग्न को गयो?
आफै गयो,
भनेको चिनजान थियो अलिअलि, को मार्फत?
चिनजान थियो, चिनजान भएर म चाहिँ मामा मार्फत चाहिँ युवराज सिमरिया मेरो मामा हुन्छ, उहाँसँग।
मामाले लिएर जानुभयो। भनेको मामाले मेरो भान्जा छ, राम्रो छ, ठिक छ, गरौँ भनेर केटी पक्षमा कुरा राख्नुभयो होइन।
हो हो,
तपाईँले पहिलो खेप कहाँ देख्नुभयो?
पढ्दाखेरि थर्पुमै +2 पढ्दै गर्दाखेरि मन नपरी बिहे गरिँदैन नि त।
मन परेको थियो त्यतिखेर होइन? त्यतिखेर के प्रस्ताव उहाँसँग राख्नु भएन?
पहिला प्रस्ताव त राखिएन, तर पछाडि प्रस्ताव राखेरै माग्न गयो।
कस्तो लाग्यो यहाँलाई पहिलोपल्ट मामासँग? अब घरमा मामाले भन्नुभयो होला तपाईँको बुवा आमालाई, भान्जो हुर्क्यो बढ्यो होइन, बिहा गरौँ, त्यहाँ फलाने के थरीको छोरी बिहा गर्नुभयो?
आचार्य
आचार्यको छोरी कहाँ?
उही नागी हो।
नागीमा चाहिँ आचार्यको छोरी छिन्, सुशील छिन्, स्वभाव राम्री छिन्, जोडा पनि मिल्छ, गरौँ भनेर जब त्यो सायद अँगेनाका डिल नबसेर कुराकानी गर्नुभयो होला होइन मामाले, त्यो सुन्दा यहाँलाई कस्तो लाग्थ्यो?
हो हो,
अब हुर्केछ बढिएछ, अब जिम्मेवारी काँधमा आउने भयो जस्तो कहीँ कतै लाग्थ्यो लाग्दैन थियो यहाँलाई?
होइन त्यस्तो यस्तो म चाहिँ अब सानैदेखि मेरो एउटा आफ्नो स्वभाव पनि हो।
ओके,
धेरै कुराहरूले स्वाभाविक रूपमा हुने कुराहरूलाई मलाई त्यस्तो त्यो नयाँ त्यस्तो भएन, स्वाभाविकै ठानियो।
लागेन। ओके, बिहा कसरी गर्नुभयो? कतिवटा गाडी लानुभयो, बाजागाजा के लानुभयो, जन्ती कति लानुभयो?
हाम्रो चाहिँ दिउँसोकै विवाह गरियो।
रातिको बिहा गर्नुभयो कि दिउँसो बिहा गर्नुभयो?
गाडी अलिकति मात्रै गाडीको बाटो थर्पुबाट नागीसम्म जानेमा 3-4वटा गाडीमा गइयो।
भिडियो क्यामेरा थियो त्यो बेला?
भिडियो सिडियो सबै थियो नि त्यो त।
अहिलेको जस्तो चाहिँ फोटो खिचेर यसो हेरेर त्यो डिलिट थिएन होला।
त्यो चाहिँ जन्ती सन्ती टन्न पञ्चे बाजा लिएर पनि गइयो नि, व्यापकै गऱ्यो।
सम्झिनुहुन्छ त्यो जग्गालाई साक्षी राखेर वरिपरि घुम्दा बेहुला बस्दा र त्यो एकपल्ट तपाईँ कल्पना गर्दा कस्तो लाग्छ अहिले?
होइन, अब त्यो त ठिकै स्वाभाविकै हो नि, सबैकै हुन्छ, मेरो मात्रै होइन।
र पनि त्यो दिन त फेरि आउँदैन नि, कहाँ आउँछ घुमेर यो बालापनको उमेर भन्ने गीत सुन्नुभएको थियो नि।
आउँदैन आउँदैन, त्यो त स्वाभाविकै हो तपाईँले भनेको।
रातिको बिहा गर्नुभयो, कति बजी पुग्नु भएको थियो?
दिउँसो दिउँसो दिउँसैको हाम्रो त्यत्रो धेरै टाढा थिएन। हाम्रो चाहिँ दुई ठाउँ घर, एउटा ओयामको सेलेजुङ भन्ने ठाउँमा पनि घर जग्गा नै थियो हाम्रो। अनि त्यही ओयामको सेलेजुङ भन्ने घरबाट गइयो। लगभग एक घन्टा हिँडेपछि गाडीमा गइन्छ, गाडीमा एक घन्टा जस्तो त्यतिखेर कच्ची बाटो थियो, अहिले त अब कालो पत्रे भइसक्यो। अनि अलिकति फेरि हिँड्नुपर्ने, अनि हिँडेर जाँदाखेरि लगभग 10 बजी जस्तो पुगिहाल्यो। अनि दिउँसै बिहे सकेर बेलुका
दुल्हन फर्काउन कति दिनपछि गइयो
दुलहन फर्काउनु। मेरो 25 गतेको विवाह हो, 27 गते गइयो, 28 बस्यो, फेरि 29 गते फेरि।
विवाह हो? भनेको त्यो नयाँ बेहुला बेहुली आउँदा अहिले पनि ऊ फल्नाको छोरी ज्वाइँ आएछन् होइन, अनि दुल्हन फर्काउन भनेर यसो गाउँमा अहिले पनि त्यो हेर्न आउने चलन छ। तपाईँलाई हेर्न मान्छे आयो कि आएन?
त्यस्तो अब मान्छे अब बाटा हिँड्दाखेरि त स्वाभाविक रूपले हेरि नै हाल्छन्।
के हिँडेर जानुभएको थियो दुल्हन फर्काउन?
अहिले नै पनि अब अलिकति बाटो पुग्ने ठाउँमा हिँड्नै पर्ने, त्यो बेला त बाटो त कमै थियो नि त।
ओके,
अहिले पनि त गाउँघरमा त ठ्याक्कै घर घरमा त पुग्दैन। अनि मान्छेले यसो बाटामा निस्के ननिस्के पनि झ्यालबाट स्याहार पनि त त्यो त स्वाभाविक भइहाल्यो
हेर्छन् हेर्छन्। त्यतिखेर कस्तो अलिक कता कता कोटको टाई नमिलेको, हिँडाइ नमिलेको, एक टाक्क टुक्क त हुनु मन लाग्थ्यो यहाँलाई?
होइन। त्यो चाहिँ स्वाभाविक रूपले उमेर अनुसारको सबै मान्छेमा हुन्छ नै। हेर्नु,
हुन्छ, ओके, ठिक छ। अहिले कतिजना नानी बाबु सन्तान कतिजनाको पिता हो सुभाष भट्टराई?
मेरो छोरी एकजना छोरी छ, भर्खर 2 वर्षको छोरी, 2 वर्षको मात्रै हो।
कत्रो कत्रो हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ? ए 2 वर्षको मात्रै, भनेपछि भर्खर भर्खर हुनुभएको छ।
हजुर, भर्खर भर्खर
ओके, ल नानीलाई पनि जन्मदिनको 2 वर्ष भयो भने मेरो शुभकामना छ। त्यसो भए एकपल्ट नि म अझै पनि तपाईँको बालापनतिर फर्कन चाहन्छु कि यो कार्यक्रम नै आज मैले अघि तपाईँलाई भनेको छु कि म सिङ्गो तपाईँलाई शब्दमा उतार्न चाहन्छु होइन। कार्यक्रम सन्दर्भ विषयमा म आज तपाईँलाई चाहिँ शब्दमा सुभाष भट्टराई उतार्न चाहेको। उस बेलाको बालापनतर्फ फर्किन थाल्यो भने त गाईबस्तु चराएको एउटा याद आउला, डन्डीबियो खेलेको होइन, हामी त ढुस पनि भन्थ्यौँ, यहाँलाई याद छ कि छैन होइन?
हो हो
त्यो हेर्थ्यौँ, सिनेमा हलमा गएर चाहिँ नि फिल्म हेरेका कुराहरू होइन, टेलिभिजन, त्यसमा पनि सादा टेलिभिजन 14 इन्चको हुन्थ्यो, त्यहाँ चाहिँ महाभारत, रामायण, अझ भन्नुपर्दा शक्तिमान भन्ने सिरियलहरू आउँथे।
हो हो।
यो हेरेको स्मरण चाहिँ यहाँको मनसपटलमा कतिको ताजा छ? हेर्नुभयो कि हेर्नु भएन? गाईबस्तु चराउनु भयो कि चराउनु भएन? डन्डीबियो खेल्नुभयो कि खेल्नु भएन? सिनेमा हलमा गएर त्यस्ता त्यस्ता यादहरू अहिले कतिको आउँछ यहाँलाई?
हाम्रो चाहिँ के थियो भनेदेखि हाम्रो च्याङथाउ भनेको अलि पहाडीको लेक ठाउँ, लेकको पनि औल ठाउँ हो हाम्रो। अनि यो खोलाको छेउछाउ होइन, हाम्रोमा त्यो युवा खोला मेवा खोलाहरू छेउमा नजिकै, त्यसमा पनि हाम्रै नजिकबाट बिरुवा खोला भन्ने होइन। अनि अब गाईबस्तु नचराउने भन्ने कुरा त रहँदै रहेन।
गोठालो जानुहुन्थ्यो है?
म एउटा किसानको छोरो हो होइन, मेरो बुवा एकदमै इमान्दारीपूर्वक कृषि कर्म गर्नुहुन्छ आजका दिनसम्म पनि होइन।
ओके ओके।
त्यसले गर्दाखेरि गाई बस्तु चराउने भइ नै हाल्थ्यो, घाँस काट्ने हाल्ने त्यो मजाले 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 सबै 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 गरियो।
तपाईँ जानुहुन्थ्यो गाईबस्तु चराउन, घाँस काट्न, गोबर सोरेको याद आउँछ?
त्यसमा चाहिँ यो खोला नजिक भएकोले गर्दाखेरि हामी यो बिदाको समय पारेर जस्तो समयकै हिसाबले पनि यो चैत वैशाखमा चाहिँ हामी माछा मार्ने कुरामा चाहिँ धेरै नै हामी होइन द्वाली
ओके, भने के बल्छीबाट मार्नुहुन्थ्यो कि जाल? ए द्वाली, ओके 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 ओके।
थुनेर खोलामा द्वाली थुनेर अनि माछा मार्ने।
त्यो द्वाली छुने बेला त गीत पनि गाउँछन् मान्छे, याद छ तपाईँलाई त्यो गीतहरू? केही
त्यो गीतहरू चाहिँ म त्यत्रो धेरै छैन, तर यादै त छैन र पनि गीत गाउने, रमाइलो गर्ने, द्वाली थेन्ने, माछा मार्ने बेला भएर अनि माछा मारो, अनि एकै ठाउँ मारो भरे।
गाउनु चाहिँ हुन्थ्यो, सबै गाउँभरिका मान्छे बेला भएर टक्क होइन मार्यो।
अनि होइन होइन
कुन खोलामा? तम्बरमा? इउमामा। Okay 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 okay.
युवा खोला, Mewa खोला अनि बिरुवा खोला होइन, ती खोलाहरूमा चाहिँ हामी माछा मार्ने, गाई चराउने यो काम चाहिँ हामीले प्रशस्त रूपमा सानो त्यो चाहिँ होइन।
अहिले पनि ताजै छ तपाईँको मनसपटलमा।
अहिले पनि माथि जाँदाखेरि
अनि माछा के गर्नुहुन्थ्यो त्यो सबैजनाले मारेको माछा चाहिँ पछि भाग गर्नुहुन्थ्यो कि बेचेर पैसा बाँड्नुहुन्थ्यो कि
कहिलेकाहीँ के हुन्थ्यो भने हामी सबै मिलेर त्यहीँ अब पिकनिक जस्तो मिलेर त्यहीँनिर खाने कुरा पनि हुन्थ्यो।
पोलपाल पाल खायो?
अब प्रायःजसो चाहिँ वितरण गरेर लगभग अब 10 वर्षभन्दा माथि चाहिँ माछा मार्न चाहिँ पुरै हामी पोख्तै थियौँ, केटाकेटी भए पनि माछा मार्ने चाहिँ काम गरियो।
त्यो बेला चाहिँ कति वर्षको हुन्थ्यो सुभाष? कति वर्षको हुनुहुन्थ्यो? पुगिन्थ्यो भनेको अगाडिदेखि नै प्लान गर्नुहुन्थ्यो भोलि चाहिँ फलानु खोलामा चाहिँ द्वाली मार्नु शनिबार।
शनिबार बिदा, शनिबार अथवा त्यो बेला अलिक लामो बिदा पनि हुन्थ्यो परीक्षा सिद्धिएपछि, अनि 10 दिन 15 दिनको बिदा, त्यो बेला धेरै प्लान कहाँ माछा हुन्छ भन्ने पनि हामीलाई आइडिया हुन्थ्यो।
ओके,
लामो ठाउँ हेरेर अनि त्यहाँ गएर हेरेर मिलाउँथ्यौँ।
त्यहाँबाट गएर मार्नुहुन्थ्यो। एउटा कुरा नि, तपाईँ त त्यसरी शनिबारको दिन अगाडि नै प्लानिङ गरेर होइन दुवाली माछा मार्न जाने यस्ता यस्ता प्लान हुन्छ। उस बेलाको यहाँको सबैभन्दा मिल्ने साथीभाइको नाम लिनु पर्दा कसको लिनुहुन्छ?
माछा मार्नेमा चाहिँ धेरै अब मेरो बढीबाको छोरा भानु, उमेर पनि भानु भट्टराई उमेर पनि थियो, मेरो भाइहरू पनि सँगसँगै हुन्थे।
एकदम मिल्ने भानु भट्टराई, उमेर पनि मिल्दोजुल्दो भने उहाँ चाहिँ माछा मार्दाको साथी।
माछा मार्दाको साथी, माछा चाहिँ धेरैजना मिलेर हामी गर्दैनथ्यौँ, थोरै थोरै भेला भयो गऱ्यौँ।
साथी।
अनि अब हाम्रो चाहिँ कस्तो भने अलिकति लिम्बू समुदायको गाउँमा धेरै, अनि अब हाम्रोमा अलि तलको भएकोले गर्दाखेरि धान खेतीहरू धेरै हुने ठाउँ हो हाम्रो, मेरो आफ्नै पनि प्रशस्ति धान खेतीहरू हुने ठाउँ। अनि त्यहाँ चाहिँ धेरै काम गर्ने साथीहरू माथिबाट पनि बुवा आमाले बोलाएर आउने पनि गर्नुहुन्थ्यो, उनीहरूकै छोराहरू पनि हुन्थे। अनि मिलेर कहिले त लुकेर पनि होइन गाउँ यहीँ हुनुहुन्छ सँगै।
अहिले कहाँ हुनुहुन्छ उहाँ? सँगै हुनुहुन्छ? कतिको डिफ्रेन्स छ दुईजनामा? सँगै माछा मारेको, सँगै गाई गोरु चराएको साथी सुभाष कहाँ, उहाँ कहाँ हुनुहुन्छ?
केही छैन, हामी जस्तो त्यो बेला जस्तो उहाँ गरामनीमा हुनुहुन्छ बराबर
तुलनामा राख्ने भने बराबरै हुन्छ। मैले सबैतिर कुरा गरेको, तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ।
होइन, बराबरै त्यो हिसाबले त अब मान्छेको आफ्नो आफ्नो कर्म अनुसार हुन्छ।
ओके,
कतिपय मान्छेहरूको एउटा जसले जे काम गर्यो अब कतिको लिखान्त अनुसार पनि हुन्छ, भाग्य अनुसार पनि हुन्छ, मेहनत परिश्रम अनुसार त्यति त्यो होइन, मेहनत हामीले गरिरहनु पर्छ तर फल त सबैलाई बराबरै हुन्छ भन्ने कुरो हुँदैन, त्यही अनुसारै हुन्छ।
उपरवालाले जति दिन्छ त्यति भोग्ने भनिन्छ नि होइन? दिने उपरवालाले हो। ओके, यहाँलाई त्यो दौरानसम्म आइपुग्दा अत्यन्तै खुसी भएको, जुन काम गरेर तपाईँ धेरै खुसी हुनुभयो नि, अब त्यहाँभन्दा खुसी हुने ठाउँै छैन। यहाँ अत्यन्तै खुसी भएको कुनै दिन, कुनै काम, कुनै घटना त्यस्तो छ यहाँलाई जुन कामले तपाईँलाई यति खुसी बनायो?
मैले एउटा कुरा हामीले यो झापा इनर्जीको प्रोजेक्ट सम्पन्न गऱ्यौँ। अनि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले त्यसको उद्घाटन गर्नुभयो।
केपी
त्यो एउटा झापाको लागि मात्रै होइन, आर्थिक समृद्धिको लागि, देशकै लागि एउटा नमुना प्रोजेक्ट। त्यो उद्घाटन गरेको दिन म सबैभन्दा बेसी खुसी भएको छु।
भनेको जुन खालको लक्ष्य तपाईँहरूले लिनुभएको थियो त्यो मिट भयो, पुरा भयो।
लिएको थियो त्यो धेरै पुरा भयो, त्यसले गर्दा त्यस दिन चाहिँ धेरै नै खुसी भएको काम हो त्यो। अब अरू त उतार चढाव भइ नै रहन्छन्।
अत्यन्तै निराश भएको दिन, एकदम के गर्ने काम पनि भएन, त्यस्तो भएको दिन कुनै याद छ, कुनै घटना छ?
जीवनमा सबैभन्दा धेरै निराश भएको दिन हाम्रो पार्टी नेकपा एमालेबाट माओवादीसँग मिलेर गठबन्धनमा नेकपा भएको थियो, त्यो ब्रेक भयो।
भयो
अनि अब मान्छेका धेरै इच्छा चाहनाहरू पुरा हुन्छन् भनेर एउटा आर्थिक समृद्धिको मान्छेले धेरै हिसाब किताब गरेका थिए, नेकपाबाट धेरै ठुल्ठुला आशहरू गरेका थिए जनताहरूले र त्यसलाई मतदान मार्फत अनुमोदन पनि गरेका थिए। त्यो ब्रेक भएर हाम्रो सरकार ढल्यो। त्यो दिन चाहिँ सबैभन्दा बेसी त्यो दिन सबैभन्दा बेसी निराशा भएको भन्ने लाग्छ।
भनेको दुईवटा पार्टी आफ्ना आफ्ना आफ्नो आफ्नो बाटो लागेको थियो, तपाईँ निराश भयो। झापा इनर्जी सुरु भएको दिन यहाँलाई खुसी छ, पार्टी आफ्नो आफ्नो बाटो लागेका दिन अलिक दुःख लाग्यो।
अलि दुःख लाग्यो।
यहाँ खास गरी कस्तो रङ मन पराउनुहुन्छ तपाईँ? त सहकारीको मान्छे, सप्तरङ्गी सात रङ हुन्छ होइन, मैले बुझेसम्म तपाईँलाई कस्तो रङ मनपर्छ?
अब स्वाभाविक रूपले अब कलर त मान्छे अनुसारको चोइस हो। अब स्काई ब्लू होइन, यो कलर चाहिँ अलिकति बेसी मनपर्छ।
नेपालमा सबैभन्दा मनपर्ने नेता तपाईँ एउटा पार्टीको हुनुहुन्छ, नेकपा एमालेसँग तपाईँ आबद्ध हुनुहुन्छ, त्यति मात्रै पनि होइन, तपाईँ नेकपा एमालेको बिर्तामोड नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। स्वाभाविक रूपमा तपाईँको जवाब त मलाई मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मनपर्छ भन्नुहुन्छ होला। मैले सुभाष भट्टराई भनेर सोधिरहेको छैन, तपाईँ सामान्य एउटा यो देशको नागरिक भएर मैले यो क्वेसन तपाईँलाई राखिरहेको छु। तपाईँ सम्झनुहोस्, तपाईँ यो देशको एउटा सामान्य नागरिक हो, तपाईँलाई सबैभन्दा मनपर्ने नेता कुन?
अहिलेको समकालीनमा अब तपाईँले भूमिका बाँधे पनि नबाँधे पनि समकालीनमा आर्थिक समृद्धिको हिसाबले र हरेक हिसाबले क्षमताको हिसाबले केपी शर्मा ओली नै हो। सबै नेतृत्वको आफ्नो आफ्नो गुण हुन्छ।
अनि त्यो जवाब तपाईँले यसो भन्दा त मैले फेरि यसो भन्न सक्छु, तपाईँले
होइन, त्यो भन्ने कुरा त ठिकै हो, तर यो कुरा त धेरै मानिसहरूले पनि भन्छन् नि त। कतिपय सन्दर्भहरू मान्छेमा मिलाएर घुमाएर भन्ने हुन्छ, तर अहिलेकै होइन, अहिलेको नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति अनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली, उहाँहरूलाई तुलना गर्दाखेरि चाहिँ क्षमताको हिसाबले, आर्थिक समृद्धिको हिसाबले उहाँ नै अगाडि हो।
सुभाष भट्टराईको नजरमा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्मा पनि धेरै नै एउटा जनताले कार्यकर्ताले मन पराएको नाम हो, तर अलि धेरै भाषण चाहिँ अलिकति बेसी नै छ भन्ने मेरो बुझाइ हो।
एमालेका सचिव योगेश भट्टराई,
योगेश दाई पनि अब एउटा युवा नेता होइन, विद्यार्थीबाट स्थापित नेतृत्व हो।
भनेपछि तपाईँको नजरमा दुईटाको आफ्नो आफ्नो विषय हेराइ हो।
हो,
यहाँ शाकाहारी कि मांसाहारी?
म चाहिँ ननभेजै हो।
ननभेज। कस्तो खाना मन पराउनुहुन्छ? कस्तो खाना मनपर्छ यहाँलाई?
मलाई खानेकुराको कुनै सोख छैन।
भनेको टिपिकल
म सादा दाल भात तरकारी हो।
तिलको धुले अचार खानु भएको छ?
खानेकुरामा सबै खाइन्छ। हामी पहाडमा बसेर तिलको भन्दा पनि धुले अचार चाहिँ हामी
ओके हो।
फर्सीको बियाँ र लप्सी मिलाएर बनाएको अचार सबैभन्दा टेस्टी हुन्छ। त्यो चाहिँ हरियो खुर्सानी, प्याज होइन, अनि फर्सीको बियाँ, लप्सी मिलाएर बनायो भने त्यो सबैभन्दा राम्रो हुन्छ।
आमाले बनाएको खाना, श्रीमतीले बनाएको खाना कुन मिठो हुन्छ?
आमाले बनाएको भन्दा छोकै पनि सर्वमान्य नै छ र मिठो हुन्छ, स्वाभाविक हो त्यो।
सुभाष भट्टराईले कहिले खाना बनाएर आमा र श्रीमतीलाई खुवाएको छ?
यो चाहिँ कमै छ।
के भन्नुहुन्छ कहिले काहीँ पकाएर खुवाउँदा त्यसको स्वादको कुराकानी गर्दा?
मिठो भयो भन्नुहुन्छ, अब म कहिलेकाहीँ अब त कम भन्दा पनि कम पकाउने ओर्ने कुरामा चाहिँ म घरायसी काम गर्न चाहिँ धेरै कम भ्याउँछु। बिहानदेखि मजाले नि मही पारेर हलो पनि जोतेको छु।
मोही पार्नु भएको छ कहिले? हलो जोत्नु भएको छ?
मही पारेर तपाईँको माथि त अब धार्ने बिसौलीको त्यो बेला केजीमा पनि आइसकेको थियो र हाम्रोमा चाहिँ त्यो ठेकीमा मही पार्ने थियो पहिला, 3-4वटा मदानी लगाएर 3-4वटा गाई भैँसीहरू राखेर दुध तपाईँको अहिलेको हिसाबले भने 20-30 लिटर दुध त घरैमा हुन्थ्यो।
मदानी लगाएर
अनि पहिला त्यो ठेकीमा बिहान पनि मही पार्ने, बेलुका पनि मही पार्नेसम्म घिउका लागि। अनि पछि टोलुङ, त्यो चाहिँ टोलुङ त्यसमा चाहिँ अलिकति सजिलो हुन्छ ठेकीमा भन्दा।
त्यो ओके
त्यसमा धेरैचोटि मही पार्ने त मेरो एकदम फेभराइट हो। मही पार्नु छ भने मलाई राखिदिनु भनेर म त्यस दिन काम छ भने पनि भोलिपल्ट राखेर पनि आफै घर गएर अनि टोलुङमा पारिन्थ्यो।
आफै पारिदिनु हुन्थ्यो। भनेको त अडेस लागेर यसरी घर्र घुर्र मदानी। सुभाष भट्टराईलाई भात र रोटी कुन मनपर्छ?
यो स्वाभाविक खानामा त म भात नै मनपर्छ, दाल भात तरकारी मनपर्छ, तर खाइँदैन, कमै खाइन्छ।
रोटी मन पर्दैन? खाजाको रूपमा के मनपर्छ?
खाजा चाहिँ दही चिउरा।
दही चिउरा सधैँ खानुहुन्छ?
दही चिउरा चाहिँ प्रायः म जहीँ जाँदा बाटो बाहिर जाँदाखेरि पनि यो दही चिउराको एउटा विशेषता पनि के हो भने दही चिउरा खायो भने घरकै खाना भयो नि त।
प्लिज प्लिज हो एकदम अर्ग्यानिक।
तपाईँ घरमा जे खाइन्थ्यो त्यही, अलिकति त्यसमा चिल्लो पिरो केही पनि भएन होइन। म त अरूलाई पनि सबै साथीहरूलाई अब मन नै पर्दैन भने त बेग्लै विषय हो। न दही चिउरा खाँदा चाहिँ स्वाभाविक रूपले हामीले घरमा जे खान्छौँ त्यही, र बाहिर हामीले एउटा कि अन्डा कि दही चिउरा खायो भनेदेखि बाहिर घरमा खाएको खाना र बाहिरको खानामा चाहिँ फरक पर्दैन। त्यसले गर्दाखेरि तपाईँको नास्ताको रूपमा चाहिँ दही चिउरा प्रयोग गर्छु धेरजसो।
तर धेरैले भन्नुहुन्छ कि दही चिउरा खाएपछि मलाई चाहिँ कता कता एसिडिटी बढे जस्तो, ग्यास भए जस्तो हुन्छ भन्नुहुन्छ। तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो?
होइन, त्यो मैले अघि नै भने नि मसँग दीर्घकालीन रोग छैन। त्यसले गर्दाखेरि अब मलाई त्यसको कुनै चिन्तै छैन।
त्यसमा कुनै चिन्तै छैन। ओके गुड।
र खानेकुरामा चाहिँ के हो भने हामी एउटा मोटरसाइकल चलाउँदाखेरि त्यहाँनिर पेट्रोल डिजेल मिसाएर हालिदिन्छ कि भनेर त्यो पुरै सतर्क हुन्छौँ नि, तर हाम्रो शरीरको पनि त एउटा इन्जिन हो नि त यो त होइन।
बस बस, रोग लागेर उपचार गर्नुभन्दा रोग लागेको बाटो छेक्नु जाति भन्ने होइन त?
यहाँ हामीले गलत खानेकुरा खायौँ भने छेक्नु।
ओके,
अहिले हामीले अलिअलि शारीरिक कसरत अनि खानेकुरामा ब्यालेन्स त मिलाउनै पर्छ। अनि खाना भेट्यौँ भनेदेखि जतिसुकै जे पायो त्यही खायो भने पनि त्यसैभित्रबाट रोग उत्पादन हुन्छ होइन।
खानु भयो।
त्यसले गर्दा खाना चाहिँ ब्यालेन्स मिलाएर खानुपर्छ भन्ने मेरो सुझाव, सल्लाह, बुझाइ पनि हो।
अहिलेसम्म कतिवटा फिल्म हेर्नु भएको छ यहाँले?
फिल्म धेरै म हेर्दिनँ। अहिले यो महासङ्ग्राम हेर्न जाने चक्करमा छु। अहिले
महाजात्रा,
महाजात्रा हेर्न जाने तयारीमा छु। अलि राजनीतिक किसिमका फिल्महरू भयो भने
दिमाग खराब नेपाली चलचित्र हेर्नुभयो?
हेर्ने। त्यो चाहिँ मैले हेरिनँ।
खगेन्द्र लामिछानेको।
मैले सबैभन्दा पहिला देउमाईको किनार भन्ने फिल्म रत्नकुमार मान्तवासँग जोडिएको हिसाब त्यो जो हामीले त्यो चाहिँ भिडियो
ओके, बन्ते बाबा हो। त्यो त तपाईँले भिडियो हलमा गएर हेर्नुभयो होला कि प्रोजेक्टर मार्फत हेर्नुभयो होला फिल्म हलमा?
प्रोजेक्टर मार्फत हामीले त्यो पनि विद्यालयमा भागेर, म थर्पुमा 9 कक्षामा पढ्थेँ,
सन्तकुमार रत्नकुमार बान्तवाको।
रत्नकुमार बान्तवासँग सम्बन्धित।
ओके, उसमा चाहिँ तपाईँलाई अहिलेसम्म सबैभन्दा मनपर्ने एउटा नेपाली फिल्मको नायकको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
नायकको त अब पुरानाबाट त राजेश हमालै हो,
खलनायक।
खलनायक यो राजेन्द्र खड्गी।
उनीहरू चाहिँ नेपाली चलचित्रका नायक र खलनायक भए। नेपाली राजनीतिको खलनायक र नायकको नाम लिनुपर्दा चाहिँ, अघि नायकको नाम त तपाईँले अलि लिइसक्नु भएको छ, खलनायकको नाम लिनुपर्दा
अब यो त अब धेरै एकैजना मात्रै मान्छेले खलनायक हुने खालको त्यस्तो त म भन्न सक्दिनँ होइन। अब राजनीतिमा आफू माथिबाट भएर आफू सत्तामा भएर काम गर्ने त सबैले गर्छ नि, त्यो स्वाभाविक कुरा हो। अब बिगार्छु नि भनेर जाने कुरा त त्यो कसैले पनि गर्दैन। तर अब गर्दा गर्दै अब यो शाही शासनकालमा चरम दमनका कुराहरू, जस्तो कमल थापा गृहमन्त्री भएका बेला धेरै मान्छेहरू दमनमा, हामी पनि त दमनमा पऱ्यौँ होइन। नागरिकहरू, सर्वसाधारण नागरिकहरू पनि अति अति धेरै दमनमा परेका थिए त्यो होइन। अब त्यस्ता खालका गतिविधिहरू शासन गर्ने त्यो प्रवृत्तिका साथीहरू चाहिँ गलतै हो। तर अब अहिलेको यो व्यवस्थामा चाहिँ अब तपाईँको आवधिक निर्वाचन भइहाल्ने र नायक खलनायकहरू ती निर्वाचनबाट तलमाथि भइहाल्ने भएको कारणले धेरै यहाँ चाहिँ डराउनु पर्ने देख्दिनँ म।
सुभाष, एउटा जिज्ञासा, हामी नेपाली चलचित्रका नायक र खलनायकको कुरा गर्दैछौँ, सँगसँगै हामी नेपाली राष्ट्रिय राजनीतिका नायक र खलनायकको पनि कुरा गरिरहेको छौँ। नायकको त टुङ्ग्याइसक्नु भएको छ, खलनायकको कुरा गर्दैछौँ हामी होइन।
हजुर।
मैले यो जिज्ञासा यहाँसँग राख्नुहुन्थ्यो, मलाई माफ गर्नुहोला। तपाईँको पार्टीको उपाध्यक्ष पूर्व गृहमन्त्री भीम रावल, के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँ पनि क्षमता भएको मान्छे हो भीम रावल।
मैले यो प्रसङ्ग उत्र्याउन मलाई खलनायक भन्नुहोस् भन्ने चाहिँ होइन है, फेरि पनि।
होइन, उहाँलाई खलनायक त भन्न मिल्दै मिल्दैन होइन। उहाँ एउटा क्षमता भएको मान्छे हो। तर उहाँको एउटा कुरा जतिखेर मैले उहाँले धेरै नेकपा एमालेमा रहेर पटक पटक 56 सालदेखि नै उहाँ मन्त्री, पटक पटक सांसद टिकट पाइसकेको मान्छे र हाम्रो पार्टी एउटा पार्टी एउटा सङ्क्रमणकालीन अवस्थामा गयो, पार्टी फुट्यो, नेकपा पनि फुट्यो अनि एमाले पनि टुक्रियो।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
त्यो बेलामा चाहिँ सर्वसम्मति अब केपी शर्मा ओलीको विकल्प पनि थिएन। त्यो बेला उहाँले चाहिँ केपी शर्मा ओलीसँग चुनाव लड्नु हुँदैन थियो भन्ने मेरो बुझाइ हो। एउटा कुरा
किन लोकतन्त्रमा चुनाव लड्न पाइँदैन र?
पाइन्छ र पनि चुनाव लड्नुभयो, लडिसके पछाडि उहाँले केन्द्रीय सदस्य पनि स्वीकार गर्नु भएन।
अब यतिन्जेलसम्म मैले यहाँको बाल्यावस्था, हिजो आज भोलि, विगत वर्तमान, हिजो गाई गोरु चलाएदेखि होइन मै पारेसम्म कुरा गरेँ। अब म अलिकति तपाईँको यो राजनीति क्षेत्रमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्छु। यहाँ ठ्याक्कै राजनीति क्षेत्रमा चाहिँ कति सालमा प्रवेश गर्नुभयो?
म खासमा राजनीतिमा 7 कक्षामा पढ्दाखेरि म अखिलमा सङ्गठित भएको।
त्यतिखेर त भूमिगतै थियो होला अखिल पनि, अखिल होइन गठन गर्न दिँदैन थियो क्यार।
थिएन, होइन थिएन, खुल्लै थियो, त्यतिखेर खुल्लै थियो।
ए ओके,
7 कक्षामा हुँदादेखि अखिलमा म सङ्गठित भएँ। त्यहाँबाट म निरन्तर रूपमा नेकपा एमालेका हरेक गतिविधिहरूमा म सहभागी, क्रियाशील, विद्यार्थी राजनीति सकिन्छ नेकपा एमाले नै हो म, मेरो कहीँ केही छैन।
क्रियाशील हुनुभयो भनेको तपाईँ सुरुदेखि नै नेकपा एमालेमै आबद्ध हुनुहुन्थ्यो, बिचमा काहीँ दायाँ बायाँ यताउता हुन्छ नि गर्नु भएन
म जन्मेदेखि नै मैले अलिअलि राजनीति बुझ्दैदेखि म एमाले बुझ्छु। अनि मैले कम्युनिस्ट पार्टी मन पराएर एमाले मन पराएर त्यहाँबाट लागेदेखि
हो? ठ्याक्कै म यही जिज्ञासा, तपाईँले ठ्याक्कै कुरा निकाल्नु, मैले यही छ कि तपाईँसँग मैले गएँ भने यहाँले कम्युनिस्ट पार्टी नै रोज्नुपर्ने चाहिँ किन?
होइन, यसको चाहिँ खासमा के भयो भनेदेखि पहिलाचोटि सङ्गठित भयो। सङ्गठित भइसकेपछि धेरै मान्छेले किन यता लाग्यो, यो लाग्यो, त्यो लाग्यो, अब सानै भए पनि मान्छेले भन्छ नि त। भनिसकेपछि मैले पनि कम्युनिस्ट पार्टीका विभिन्न किताबहरू होइन, अब हाम्रो पार्टीको दस्तावेजहरू, मार्क्सका, लेनिनका यी किताबहरू चाहिँ क्रमशः अध्ययन गर्ने, पढ्ने एउटा अवसर पनि मिल्यो, पढ्दै गइयो। त्यो एउटा सङ्गठित भइसकेपछि त्यही प्रकृतिको नेतृत्व पनि सँग पनि हाम्रो कन्ट्याक्ट हुन थाल्यो होइन।
त्यसले पनि अलिक प्रेरणा मिल्यो यहाँलाई। अब सुभाषजीहरूकै भाषा मैले सापट माग्ने त सर्वहाराहरूको पार्टी।
अनि सर्वहाराको पार्टी, अनि यस्ता कुराहरू हेर्दाखेरि तिनै मन पराएर हामी लाग्यो। लागेर आजका दिनसम्म पनि यही पार्टीमा निरन्तर लागिराखिएको छ।
पार्टीमा लाग्दा अथवा यहाँले नेपाल कम्युनिस्ट पार्टी रोजेर त्यसको टिकट कति सालको सदस्य हो यहाँ?
पार्टी सदस्य 64,
यस, 2064 सालमा नेकपा एमालेकै भनौँ न अब होइन, नेकपा एमालेको पार्टी सदस्यता लिनुभयो।
नेकपा एमालेको।
यहाँले 2064 सालमा पार्टी नेकपा एमालेको पार्टी सदस्यता लिइसके पछाडि पार्टीको कुन कुन जिम्मेवारीमा आफ्नो भूमिका निर्वाह गर्नुभयो यहाँले?
मैले अखिलमा हुँदाखेरि जिल्लाको सदस्यसम्म, जिल्ला कमिटीको सदस्यसम्म त्यहाँ रहेँ। त्यस पछाडि मैले बिर्तामोड आएर चाहिँ युवा सङ्घको, अनारमणिको युवा सङ्घको सङ्गठनमा बसेर काम गरेँ। राजु कन्दङमा त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कमिटीमा।
राजु कन्दङमा भनेको अहिलेको युवा सङ्घको।
अहिलेको युवा सङ्घ होइन, राजु कन्दङमै हो, अहिले युवा सङ्घमा हुनुहुन्न, पार्टीमा हुनु, पार्टी सदस्य मात्रै हुनुहुन्छ।
ओके,
उहाँ अध्यक्ष हुनुहुन्थ्यो अनारमणिको, उहाँ चाहिँ उहाँको कमिटीमा बसेर काम गरेँ एक कार्यकाल।
त्यस पछाडि मैले हाम्रो राष्ट्रिय वाणिज्य सङ्घ 2067मा गठन भयो।
त्यो भनेको चाहिँ नेकपा एमाले निकट उद्योग व्यवसायहरूको सङ्गठन
नेकपा एमाले निकट उद्योग व्यवसायहरूको सङ्गठन र 67 सालमा केन्द्रमा यसको स्थापना भयो। 68 सालमा हाम्रो यहाँनिर कमिटी बन्यो अनि 68 सालमा म त्यसको पनि सदस्य भएर एक कार्यकाल काम गरेँ र यसको 71 सालमा फेरि अधिवेशन भयो। म सदस्यबाट एकैचोटि म यहाँ सङ्गठनको म अध्यक्ष नै भएँ, अनि म चाहिँ त्योभन्दा अगाडि नै त्यो बिचमै म यो चाहिँ नगर कमिटी भएको थिएन त्यतिखेर, गाउँ कमिटीकै पनि म चाहिँ सदस्य भएँ, पार्टी कमिटीको गाउँ कमिटीको सदस्य भएँ। त्यस पछाडि यसको राष्ट्रिय वाणिज्य सङ्घको अध्यक्ष भएँ। त्यो पछाडि निरन्तर नेकपा भयो, त्यतिखेर पनि नगर कमिटीमा नगर कमिटी भयो, नगर कमिटीमा निरन्तर म आएँ र त्यस पछाडि चुनाव लडेर म 2078 साल कार्तिक 16 गते चाहिँ म नेकपा एमाले बिर्तामोड नगर कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा छु।
देखि बिर्तामोड नगर अध्यक्षको जिम्मेवारीमा तपाईँ हुनुहुन्छ। पार्टीले यहाँलाई दिएको जिम्मेवारी र यहाँले निभाउनु भएको भूमिकामा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? कुनै कुनै त मैले यो चाहिँ काम गर्न सकेन भन्ने हुँदैन।
एउटा कुरा चाहिँ यसलाई म अलिकति भन्छु, भूमिका नबाँधी डाइरेक्टै, मेरो त्यस्तो भूमिका बाँध्ने चलन पनि छैन। खास गरेर यो जतिखेर जिम्मेवारीमा थिएन र अरू जिम्मेवारी भएको बेलामा यति काम गर्न सक्छु भन्ने चाहिँ मलाई थियो, त्यति चाहिँ काम गर्न सकेको छैन। त्यो
भनेको कता कता मैले लक्ष्य अनुसार पुगिनँ भन्ने चाहिँ यहाँलाई लागेको छ।
लक्ष्य अनुसार चाहिँ काम गर्न सकिँदो रहेछ। कतिपय सन्दर्भहरू त्यस्तै जोडिएर आउँछन्। अब पार्टीमा जिम्मेवारीका विषयहरू हुन्छन्, तपाईँको स्थानीय सङ्घ प्रदेशका टिकटहरूका विषयहरू विभिन्नहरू जोडिएर आउँदाखेरि
त्यो टिकटको विषयमा त यहाँको त अहम भूमिका हुन्छ त, टिकट दिने नदिने।
मान्छेहरू असन्तुष्टिहरू त्यहाँनिर पैदा हुने र ती मान्छेहरूले स्वाभाविक रूपमा भूगोलमा काम नगरिदिँदाखेरि ती कामहरू पुरा नहुँदा रहेछन्। एउटा कुरा म 78 साल कार्तिक 16 गते अध्यक्ष भएँ। त्यस पछाडि एउटा मेरो यो कार्यकाल एउटा अपर्च्युनिटीको रूपमा पनि रह्यो। तत्कालै केन्द्रीय महाधिवेशन भयो। यो महाधिवेशनको लागि हामीले काम गर्ने एउटा अवसर पाइयो। त्यो पछाडि जिल्ला अधिवेशन भयो। जिल्ला अधिवेशनको लागि पनि एउटा कार्यकर्तासँग जाने, विभिन्न मिटिङ बैठकहरू सञ्चालन गर्ने, प्रतिनिधि छनौटदेखि एउटा जिल्लाको अधिवेशन सम्पन्न गर्नका लागि जे भूमिका गर्नुपर्थ्यो त्यो हामीले गर्न पायो। त्यस पछाडि वैशाख 30 गते 79 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन अब बिर्तामोड जस्तो एउटा झापा जिल्लाकै एउटा महत्त्वपूर्ण नै ठाउँ हो यो। अरू नगरलाई मैले अन्डर एस्टिमेट गरेर भनेको होइन, तर सबै पार्टीका जिल्ला कार्यालयहरू यहीँ छन्, सबै पार्टीका महत्त्वपूर्ण मानिसहरू यहीँ बस्छन्।
सदरमुकाम जस्तो अघोषित रूपको सदरमुकाम चाहिँ बिर्तामोडै जस्तो देखिन्छ, बिर्तामोडलाई देखिन्छ।
अघोषित रूपमा सदरमुकाम जस्तो। अनि एमालेमा पनि यहाँ चाहिँ म नेकपा एमालेको नगरको अध्यक्ष हो, तर पार्टीको कार्यक्रममा म प्रमुख अतिथि हुने कहिल्यै चानस हुँदैन। किन हुँदैन भन्दा यहाँ यति धेरै नेतृत्व हुनुहुन्छ, यहाँ स्थापित नेतृत्व हुनुहुन्छ, केन्द्रको, प्रदेशको, अनि जिल्लाको होइन, अनि सल्लाहकारहरू हुनुहुन्छ।
केन्द्रीय नेतृत्व आइदिनुहुन्छ,
त्यस कारणले गर्दाखेरि यो
तर त्यतिको नेताहरूको बिचमा आफूलाई उभ्याउनु पाए त गर्व पनि त लाग्छ होला नि यहाँलाई,
म त्यो कुरामा त म गर्वै गर्छु।
गर्वै गर्नुहुन्छ नि।
त्यसले गर्दा त्यो एउटा भयो। अर्को त्यस पछाडि सङ्घ र प्रदेशको निर्वाचन पनि हाम्रै पालामा, यही मेरै पालामा भयो। त्यो पछाडि अब विभिन्न सङ्घ संस्थाका चुनावहरू, खानेपानी भयो, वाणिज्य भयो, वन भयो, र अब अहिले प्रदेश कमिटीको अधिवेशन पनि मेरै पालामा सम्पन्न भयो। र अहिले फेरि जिल्लाको अधिवेशन पनि तत्कालै सम्पन्न हुँदाखेरि धेरै अधिवेशनहरूमा चाहिँ पार्टी केन्द्रित गर्ने एउटा मौका अवसर त त्यसको एउटा अनुभव चाहिँ हेर्नु एउटा विश्वविद्यालय बराबरै प्राप्त गर्न सकियो।
त्यसको व्यवस्थापन गर्ने
तर एउटा सङ्गठनिक रूपले तल पार्टीमा धेरै काम गर्न सकिएन। किन सकिएन भन्दाखेरि यिनै कामहरूमा लाग्यो र हामीले साङ्गठनिक रूपमा पार्टीमा काम गर्न चाहिँ कतिखेर मात्रै गर्यो भने पार्टीले ग्रासरुट अभियान ल्यायो।
अल्झियो।
त्यो 3 महिने ग्रासरुट अभियानमा चाहिँ
3 महिने तपाईँ कहाँ पढ्नु भएको थियो? मिसन ग्रासरुट भन्थ्यो क्यार सायद,
होइन, ग्रासरुटमा त हामी स्थानीयको त स्थानीयमै हो, हामी त आफै यहीँ नै 3 महिनासम्म त हामीले प्रत्येक जनता घरमा जाने।
स्थानीयमा पढ्नुभयो। 3 महिनासम्म पढ्यो होइन। त्यसो भने सुभाषजी, यहाँले त थुप्रै काम गर्नुभएको छ। मैले पछाडि निकालेको एउटा प्रसङ्ग चाहिँ समयले साथ दिएसम्म निकाल्ने छु। अब 2006 सालमा कलकत्ताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, 5 जना नेताहरूबाट सुरु गर्नुभयो। त्यो 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आज हामी 2081 साल वैशाख 1 गते, खैर यो कार्यक्रम हाम्रो पछि प्रसारण हुन्छ होइन, रेकर्डिङ गरिरहेछौँ।
त्यो 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी र आज तपाईँले यो कार्यक्रम छायाङ्कन भइराख्दाको मिति 2081 साल वैशाख 31 मा आउँदाको नेपाल कम्युनिस्ट पार्टी बिचको भिन्नता के भेट्नुहुन्छ? त्यसभित्रका नेता, त्यसभित्रका कार्यकर्ता, सिङ्गो पार्टीभित्र केही डिफरेन्स पाउनुहुन्छ या त यहाँले जुन कल्पना गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी भनेको यस्तो हुन्छ होला भन्नुभएको थियो, यहाँले कल्पना गरे जस्तै भएको छ, केही फरक छ?
त्यो त धेरै आकाश जमिनकै फरक छ नि।
आज 75 वर्ष पुग्यो तपाईँको पार्टी स्थापना भएको,
त्यो त अब धेरै कुराले फरक छ नि। त्यो बेलाको संविधान र अहिलेको संविधानै फरक भएपछि संविधान त त्यही अनुसारै तल पार्टीहरू चल्छन्।
अनि चले पनि पार्टीको मार्गनिर्देशनहरू त राजनीतिक होइन,
एउटा कुरा अब मार्गनिर्देशनहरू कुनै पनि परिवर्तन भएका छैनन्, तर व्यक्तिको सोच कार्यान्वयन होइन। अब निर्णय गर्ने कुराहरूमा पनि अहिले निर्णय कहिले पनि गलत हुँदैन नि त, सही नै निर्णय हुन्छ। तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरू तलसम्म आइपुग्दाखेरि ती स्खलित भइसकेका छन्।
कतिको अडान छन् तपाईँको मार्ग निर्देशन सिद्धान्त, तपाईँको पार्टीको मार्ग निर्देशन सिद्धान्तमा चाहिँ तपाईँका नेता कार्यकर्ताहरू कतिको अडिग छन् जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा तहमा प्रशिक्षण पाएर आएका कार्यकर्ताहरू आज पनि नेकपा एमालेमा एउटा तह र तबका एकदमै इमान्दार छ, यसमा कुनै पनि दुई मत छैन। तर अब अहिले नयाँ जोडिएको चाहिँ के भयो भनेदेखि त्यो बेलामा आन्दोलन गर्ने मुद्दाहरू थियो, अहिले मुद्दा आर्थिक समृद्धिको मात्रै मुद्दा हो भने अहिले चाहिँ राजनीतिक मुद्दा त छैन।
ओके,
अहिले हामीले परिवर्तन के गर्ने भन्दाखेरि हामीले सत्ता चलाउँदाखेरि पनि यो राजनीतिक परिवर्तन हामीले गर्छौँ भन्ने मुद्दा छैन, माओवादीले चलाउँदा पनि छैन, काङ्ग्रेसले चलाउँदा पनि छैन, राप्रपाले चलाउँदा पनि छैन। भनेपछि त अहिले त शासन व्यवस्था यहीमा हामी चलिरहेका छौँ। र 2006 सालमा जुन 5 जना बसेर पार्टी स्थापना गर्नुभयो, कलकत्ताको श्याम बजारमा गर्नुभयो, त्यो र अहिले त दाज्न मिल्दैन।
कलकत्ताको श्याम बजारमा
अहिले हामी भोटको राजनीतिमा छौँ। भोट भनेको त अहिले मेरो भोट, तपाईँको भोट, अनि तल कुखुरा चोर्ने कुनै एउटा उसको भोट, अनि सबैको
एउटै हो। सिधा भनौँ न, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि एकमत हो र मेरो लक्ष्मी उप्रेतीको पनि एकमत हो, भ्यालु त्यति हो।
एकमत हो, एकमत हो। त्यो खालको एउटा वातावरणमा छौँ। अनि मान्छे संरक्षण गर्न सबैले लाग्छ, भोटका लागि लाग्छ। त्यो कारणले गर्दाखेरि सिद्धान्त त चल्दैन। चरेस खाएर मान्छे इलाकामा जान्छ अनि पक्राउ खान्छ, उसको बाउ रुँदै आउँछ हामीसँग,
जानुपर्छ सिफारिस गर्नलाई,
अनि छुटाइदिनु भन्छ।
त्यो गर्न सकिन्छ,
मान्छे जानै जानै ज्यान मारेको हुन्छ, छुटाइदिनु भन्छ, गएन मत घटो, यो काहीँ पनि जाँदैन भनिदिन्छ नि, परतिर गएर सहयोग गर्दैन, अप्ठ्यारो परेकालाई गएन भन्छ, गए सिधै गलत हो नि त त्यो।
आइदिएन भन्छ।
त्यो कारणले गर्दाखेरि यो चुनावी प्रक्रियामा जब पार्टी जान्छ, गइसके पछाडि त्यो 2006 सालसँग चाहिँ दाँजेर हुँदैन।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिले चाहिँ के भन्ने बजार हल्ला छ भने मेरो हल्ला मात्रै तपाईँलाई, पुराना पार्टीहरू भनेको नेपाली कङ्ग्रेस, नेकपा, नेपाल कम्युनिस्ट पार्टीको विकल्पको रूपमा चाहिँ अहिले नयाँ नयाँ शक्तिहरू उदयमा, नामै भन्नु पऱ्यो भने अहिले रवि लामिछानेको एउटा पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी। यो चाहिँ पुराना पार्टीहरूको कारणले नयाँ पार्टीहरू उदयमान भयो भन्ने चर्चा परिचर्चा बहस पनि कता कता सुनिन्छ, के भन्नुहुन्छ यहाँ?
होइन, त्यो चाहिँ अहिले नयाँ र पुरानाको भाष्य खडा गरिराखिएको छ राजनीतिमा। म तपाईँलाई एउटा सामान्यतः एउटा उदाहरण दिन्छु। 64मा माओवादीले प्रत्यक्षमा त बहुमतै ल्याएको हो, समानुपातिकसँग जोड्दाखेरि बहुमत पुगेन, दुई तिहाईको सरकार बनाएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। उहाँ 6 महिनामा राजीनामा दिनुभयो। दुई तिहाईको सरकारको राजीनामा किन दिनुभयो? अनुभव नभएर उहाँलाई सत्ता सञ्चालन गर्ने वातावरण सिर्जना भएन भन्नुभयो, तर उहाँले सञ्चालन गर्ने क्षमतै थिएन त्यो बेला। अहिले माओवादीसँग माओवादी अहिले आएको, अहिले काङ्ग्रेससँग मिल्नुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, एमालेसँग मिल्यो उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
भने भुइँको तलाबाट भर्खर भर्खर बाहिर आउनु भएको थियो,
मलाई लाग्छ यो 5 वर्ष उहाँले नै खाइदिनुहुन्छ भन्ने मलाई लाग्छ, मेरो शङ्का है यो।
त्यो त अवसर तपाईँहरूले पनि त दिनुभएको हो नि।
होइन भनेको एउटा कुरा सुन्नु न, एउटा त्यो वातावरण भने अवसर मात्रै होइन, अवसर मात्रै होइन, एउटा वातावरण सिर्जना गर्न उहाँ सत्ताको खेलाडी माहिर त बन्नुभयो नि त।
कहिलेकाहीँ भन्छ नि 29 सिटमा रहेको माओवादीले चाहिँ हो, किन तपाईँहरू पनि बेला बेला भन्छ नि 29 सिटको चाहिँ माओवादीले चाहिँ 32 सिटको माओवादीले चाहिँ एमाले र काङ्ग्रेसलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, तपाईँहरू आफै भन्नुहुन्छ नि।
त्यो एउटा अनुभवले हो, हेर्नु, त्यो एउटा अनुभवले हो। यहाँ सुन्नु, त्यसले गर्दाखेरि 32 सिटको माओवादीले घुमाएको छ, त्यो हामी भनिरहेछौँ। त्यो अहिले उहाँले अनुभवले त्यो प्राप्त गरिसक्नुभयो।
ओके, त्यही कारण अघि तपाईँले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एउटा युनिभर्सिटी हो, विश्वविद्यालय भन्नुभएको थियो नि, विश्वविद्यालय एकपल्ट भन्नुभयो, त्यसो कुरा त्यसमा एउटा कुरा नि, सुभाष भट्टराईले चाहिँ राजनीतिक दलमा लागेर, कम्युनिस्ट पार्टीमा लागेर भनौँ न होइन, कम्युनिस्ट पार्टीमा लागेर के पायो र के गुमायो, त्यो जवाब
अब अहिले जुन अहिले रवि लामिछाने विश्वविद्यालय म कुनै चिज पाउनको लागि यो पार्टीमा लागेको होइन र मैले यहाँ पाउनको लागि लागेन, मैले व्यक्तिगतको लागि।
खानु त पर्छ होला नि।
तर मैले तपाईँलाई अघि नै भने नि, मैले जे अनुभव गरेँ जे मैले यहाँबाट प्राप्त गरेको छु होइन, त्यो त कसै पनि मान्छेले प्राप्त गर्न सक्दैन नि, त्यति नै चिज अर्कोले प्राप्त गर्न सक्दैन।
भनेको तपाईँले चाहिँ जम्मा जम्मी राजनीतिमा लागेर सोसाइटी सर्भिस, एउटा समाजको सेवा गरौँ अथवा समाज त्यति मात्रै काम हो भन्ने कुरा।
किनभने एउटा समाज
तर धेरैले त नि तपाईँ यति इन्ट्रेस्ट हुनुहुन्छ राजनीतिमा, तपाईँले थुप्रै अघि पाएको कुरा यो अवसर भेट्दैन भनेर पनि एकदम गर्व पनि गर्नुभएको छ। तर धेरैले चाहिँ के भन्छन् भनेको राजनीति भन्ने चाहिँ फोहोरी खेल हो अथवा पोलिटिक्स is dirty game पनि भन्छन् नि, यसमा चाहिँ के भन्नुहुन्छ यहाँ?
त्यो त अब गफ गर्ने बजारमा गफ गर्ने मेल हो, चिया गफ हो, त्यसको त के हिसाब हुन्छ र। संसारमा कुनै पनि दुनियाँमा जति मानव छन्, जति देश छन्, ती कुनैमा पनि राजनीति बिना त कुनै पनि चिज अनि एक सुता अगाडि नै सर्दैनन्।
तपाईँ झापा बस्नुहुन्छ होइन?
हजुर।
इलाम पनि बस्नुभयो। अब वैशाख 15मा चाहिँ इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ प्रतिनिधि सभाको लागि उपनिर्वाचन हुँदैछ। कतिको व्यस्त बनाएको छ यसले यहाँलाई?
अहिले हामीले त्यो निर्वाचनको लागि यहाँबाट खटिरहेछौँ, भोट माग्न मान्छेहरू पठाइरहेछौँ। इलामबाट बसोबास गर्ने, यहाँ आउने बसोबास गर्ने साथीहरू
अस्ति तपाईँको सामाजिक सञ्जालमा पनि मैले हेरेको थिएँ, सम्पर्क गर्न आउनु भनेको त्यही चुनाव लक्षितै होला सायद, त्यो पनि लागिरहनु भएको छ।
सम्पर्क गरेर त्यही लक्षितै गरेर त्यसलाई हामीले चाहिँ साथीहरूलाई पठाइरहेका छौँ र सुवाङ नेम्बाङको लागि एउटा वातावरण तयार गरिरहेछौँ। विभिन्न पार्टीहरूले पनि अहिले सपोर्ट
परिणाम सुहाङ नेम्बाङको पक्षमा आउने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
100%, यसमा कुनै दुई मात्रै छैन, इलामले नै त्यही भन्छ।
इलामले पनि त्यसै भन्छ।
यसमा चाहिँ तपाईँलाई म तथ्य कारणसहित भन्छु।
प्लिज प्लिज।
एउटा सुभाष नेम्बाङ चाहिँ नेतृत्व मात्रै होइन रहेछ भन्ने कुरो उहाँको डेथ पछाडि पनि थाहा भयो।
होइन, यस्तो एउटा कुरा के भने सुहाङ नेम्बाङ आफै कानुनमा विज्ञ होइन, र सुभाष नेम्बाङको निधनपछि उहाँले टिकट पाउनु नयाँ कुरा पनि होइन, किनभने मदन भण्डारीपछि विद्यादेवी भण्डारीले पाउनु भएको छ, रविन्द्र भट्टराईको निधनपछि विद्या भट्टराईले पाउनु भएको छ होइन, पौडेलले पाउनु भएको छ, त्यसपछि बझाङमा पृथ्वी सुब्बाका छोराले नै अहिले पनि पाउनु भएको छ।
उहाँ एउटा उहाँले एउटा कानुनमा विज्ञ होइन हो,
त्यसकारण सुहाङ नेम्बाङ आफैमा अब्बल पनि हुनुहुन्छ, यो कुरा त मैले पनि भन्छु होइन।
बले हो,
त्यसकारण सुभाष नेम्बाङकै छोरा भएको कारणले टिकट
त्यो गलत कुरा हो नि। एउटा अहिले एउटा युथहरूको चाहिँ बजारमा राम्रै छ नि त, युवाहरूलाई दिनुपर्छ, सँगसँगै लानुपर्छ। हाम्रो पार्टीले अहिले जिल्लामा 15%, नगरमा 20%, प्रदेशमा 10%, यसरी युवाहरू केन्द्रमा 5% चाहिँ अन्डर 40कै लानुपर्छ भन्ने नीति नै ल्याइसक्यो नि।
ठिक छ, शुभकामना छ तपाईँहरूको, जितो शुभकामना छ।
अनि टिकट पनि त त्यसरी नै पर्यो नि त अब।
हामी त शुभकामना मात्रै भन्छौँ, हामी मतदाता पनि होइन होइन। अब एउटा राजनीतिक विषयमा एउटा कुरा चाहिँ सोध्छु यहाँलाई। तपाईँ बिर्तामोड नगर कमिटीको अध्यक्ष होइन, नेकपा एमालेको हो, तपाईँको पालामा प्रदेश अधिवेशन भयो, सफल रूपमा सम्पन्न भएको छ, जिल्ला कमिटीको अधिवेशन भयो, सफल रूपमा सम्पन्न भएको छ।
हजुर
खैरी पार्टीभित्रको आन्तरिक कुरा गरौँ, यसलाई छोडिदिउँ।
हो,
जति बेला प्रतिनिधि सभाको निर्वाचन भयो, सायद प्रतिनिधि सभाको निर्वाचनमा झापाको क्षेत्र नम्बर 2 बाट है देवराज प्रसाईले, देवराज घिमिरेले, माफ गर्नु होला, सभामुख हुनुहुन्छ, उहाँले चुनाव जिताउनु भयो।
देवराज घिमिरे
र प्रदेश सभाको दुईटै क्षेत्र पनि सायद तपाईँहरूले नै चुनाव जित्नुभयो होला।
जित्यौँ,
हुँदाहुँदै स्थानीय तहको निर्वाचनमा पनि अघिल्लो कार्यकालमा त नगर प्रमुख उपप्रमुख दुइटै हुनुहुन्थ्यो, अहिले पनि नगर प्रमुख उपप्रमुख दुइटै हुनुहुन्छ, अथवा नेकपा एमालेको बाहुल्य छ
हुनुहुन्छ। अघिल्लो कार्यकालभन्दा पनि 5 जना साथीहरू बेसी जित्नुभएको छ।
अहिले त्यसले बढ्दो छ हो।
वडाकै हिसाबमा पनि एउटा वडा बेसी जितेका छन्।
यसमा तपाईँले सत्यता देखाए पनि नदेखाए पनि तपाईँको रोल राम्रो छ। र अहिले बजारमा आएको चर्चा के भने मिसन 84मा नेकपा एमालेको बिर्तामोड नगरपालिकाको नगर प्रमुखको उम्मेदवार नेकपा एमालेको तर्फबाट सुभाष भट्टराई। मैले राइट सुने?
त्यो चाहिँ गलत कुरा हो।
पार्टीले टिकट दिने के गर्नुहुन्छ तपाईँ?
पार्टीले टिकट दियो भने चुनाव लड्छु
तपाईँको इच्छा चाहिँ कति हुन्छ? किन तपाईँले धेरै काम गर्नुभएको छ, कामको मूल्याङ्कन हुन्छ नि त।
होइन। यो पार्टीको टिकटको सन्दर्भमा यहाँ सुन्नु न मेरो एउटा कुरा
सुभाष अब सुभाष भट्टराई नेकपा एमालेभित्र मात्रै छैन, सुभाष भट्टराईलाई चाहिँ नेपाली कङ्ग्रेसले पनि हेरेको छ होइन, नेकपा माओवादीले पनि हेरेको होला, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले, थुप्रैले हेरेका छन्, सोसाइटीले हेरेको छ। त्यसकारण यो सोसाइटीले चाहेको नाम अब सुभाष भट्टराई भन्नु चाहिँ के गर्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ यस्तो कुरा हो। यो हाम्रो पार्टी, हामी एउटा अनुशासनको गेटभित्र छौँ। हाम्रो पार्टीमा पार्टीले टिकट जसलाई दिन्छ त्यसले चुनाव लड्छ। र 2006 साल, एउटा कुरा सुन्नु न त, 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी त्यो आज नेकपा एमालेको रूपमा छ।
तपाईँको इच्छा चाहिँ मिसन 84मा जाने इच्छा हो पार्टी? ओके,
अनि 2006 सालदेखि यताका नेता कार्यकर्ताहरू यहाँ हुनुहुन्छ। यहाँ 17 वर्ष जेल बस्ने मनकुमार गौतम यो पार्टीमा हुनुहुन्छ। नरेश खरेल पनि अहिले स्वतन्त्र भूमिकामा भए पनि त्यतिखेर यो पार्टी निर्माण गर्ने यहाँ हुनुहुन्छ। हरिचरण स्याकोटी हुनुहुन्छ।
होइन, उहाँहरू त अभिभावकत्व प्रदान गरेर बस्नुपर्छ नि त उहाँहरू त
सुन्नु न, एउटा अभिभावकहरू हुनुहुन्छ। यो पार्टीमा त्योसम्म then गर्ने पार्टीमा यही नगरमा हुनुहुन्छ भने भोलि यहाँ सुन्नु न, एउटा कुरा सुन्नु, यहाँ धेरैजना हुनुहुन्छ, हेर्नु, यहाँ सुन्नु, 84को मिसनमा सुन्नु न, 84को मिसनमा सुन्नु न, 84को मिसनमा धेरै साथीहरू हुनुहुन्छ।
होइन, मैले उहाँहरूप्रति त मेरो सम्मानै छ, उहाँहरूप्रति त सुन्नु न सुभाषजी सुन्नु न,
त्यसमध्येमा जसले टिकट पाउँछ, हामी 84मा पनि चुनाव जित्छ, एमाले नै चुनाव जित्छ।
होइन सुन्नु न, मैले बुझेँ। अघि तपाईँले भन्नु नि उमेर हेर्दा हामी चाहिँ युवा चाहिरहेको छ भने उहाँहरूप्रति मेरो पनि सम्मानै छ, तर उहाँहरूले चाहिँ अब अभिभावकत्व प्रदान गरेर तपाईँहरू जस्तो नौजवानहरूलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा के
अभिभावकत्व प्रदान गर्नुहुन्छ, उहाँहरूले चाहे अनुसारको यहाँ उम्मेदवार तयार हुन्छ।
हुनसक्छ। ठिक छ, अब हामी
उम्मेदवार तयार भइसके पछाडि एमाले पार्टी लाग्छ।
त्यहाँ सुभाष भट्टराई पनि पर्न सक्छ, बुझौँ, आउँदै आउँदैन।
होइन, त्यो पर्न सक्दैन भन्ने कुरो त आउँदै आएन नि, राजनीति हो, त्यसमा त स्वाभाविक हो नि।
ओके, अब हामी कार्यक्रमको अन्त्य आउँछौँ। मलाई मास्टर कन्ट्रोलबाट साथीहरूले समय सकेको जानकारी गरिसक्नु भएको छ। म अलिकति अब सहकारीको कुरा गर्छु। सिमरिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष तपाईँ, संस्था के गर्दैछ?
हाम्रो निरन्तर उन्नति र प्रगतिमा छ। अहिले हाम्रो 4वटा जिल्लामा कार्यक्षेत्र 50वटा सेवा केन्द्र मार्फत गरिरहेको छ। हाम्रो 312जना कर्मचारीहरू यहाँ रोजगार दिएको छ।
त्यतिलाई रोजगार दिनुभएको छ,
झन्डै झन्डै तपाईँको 4 अरब जतिको चाहिँ हाम्रो ट्रान्जेक्सन छ, त्यतिको चाहिँ छ।
ट्रान्जेक्सन छ यहाँको।
अब सदस्य सङ्ख्याको हिसाबले हाम्रो झापा जिल्लामा तेस्रोमा छ सदस्य सङ्ख्याको हिसाबले, र कारोबारको हिसाबले हेर्ने हो भने हामी टप 5 भित्र पर्छौँ।
ओके, ल शुभकामना छ सहकारी। यो पछिल्लो समय चाहिँ सहकारीको बारेमा यो विभिन्न खालका चर्चा परिचर्चा आइरहेका छन्, यसमा यहाँको धारणा के छ?
गलत तरिकाले आएको छ। केही सहकारी संस्थाहरू पनि गलत छन्।
भनेको सबै सहकारी ठिक छन् भन्ने पक्षमा हुनुहुन्न सुभाष भट्टराई?
कहाँ छ, छँदै छैन नि। अब झोला राखेर अव्यवस्थित तरिकाले सञ्चालन गरेर सबै अरूका पैसा उठाएर परिवार पाल्ने काम गरेका छन्। तिनको कारणले गर्दाखेरि राम्रो काम गर्ने र गरिबका मुखमा माड हाल्ने पनि हो नि त यो।
हो, सहकारी
मेरै संस्थामा 300 मान्छेहरू रोजगार छन्, रोजगारै छन् नि त 300 त। अनि तपाईँको 16,000 जति सदस्यहरूले त्यहाँबाट लोन लिएर उद्योग व्यापार गरेका छन्। भनिसके पछाडि ती त ठुला ब्याङ्कबाट, ठुला वित्तीय संस्थाबाट ऋण नपाउने साना साना सदस्य छन् त। 1 लाख रुपियाँ ऋण जहाँ त ब्याङ्कले दिँदैन। अनि दैनिक 100 रुपियाँ दैनिक 100 रुपियाँ जम्मा गरेर गर्नेछन्।
सहकारीले मात्रै गर्ने हो,
त्यसले गर्दाखेरि यो पछिल्लो चरणमा जुन खालको स्थिति, आर्थिक मन्दीको स्थिति आयो नि, यो सहकारीमा गरिएको आक्रमणको कारणले यो अवस्था आइरहेको छ।
यस्तो अवस्था आयो। अब ठ्याक्क दुईवटा जिज्ञासा राख्छु, त्यसपछि हामी कार्यक्रमको बिट मार्छौँ। झापालीका लागि झापाद्वारा भन्ने उद्घोष साथी यहाँहरूले चाहिँ स्थापना गर्नुभयो यो झापा इनर्जीको सौर्य विद्युत परियोजना, थोरै बताइदिनु अहिले कहाँ पुग्यो, कति उत्पादन गर्दैछ,
हामीले यो चाहिँ लगभग 76 सालमा स्वर्गीय ज्ञानुराम परसाई, अहिले बालवाला अध्यक्ष नै हुनुहुन्छ, एलपी सावा लिम्बू, नारायण पोखरेल, म लगायतका साथीहरू मिलेर एउटा झापा इनर्जी लिमिटेड कम्पनी स्थापना गरेर सबैले हामीले के काम गर्न सकिन्छ त एउटा संयुक्त लगानीमा, संसारभरका मोडलहरूमा चाहिँ संयुक्त लगानीमा काम गरिरहेछन्, तर हाम्रोमा चाहिँ यो कम छ, यसलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसलाई अगाडि बढायौँ। बढाउँदा बिचमा कोभिड आयो, कोभिडको कारणले हामीले धेरै दुःख पायौँ। एकै ठाउँ जमिन खोज्नुपर्ने त्यो कुराले पनि हामीलाई निकै अल्मल्यायो। तर यी यावत समस्याका बावजुद पनि हामीले अहिले 10 मेगावाटको सोलर चाहिँ उत्पादन गरेर झन्डै झन्डै 2.5 करोड जतिको चाहिँ हामीले बिलिङै गरिसक्यौँ, 2.5 करोड जतिको बत्ती।
उत्पादन चाहिँ भइरहेछ। ओके, कति कति बिघा जमिनमा त्यो फैलिएको छ तपाईँको?
यो हाम्रो 22 बिघा जमिन चाहिँ कम्पनीको नाममा छ र 5 बिघा जति जमिन चाहिँ बिचमा लिजमा लिएर कुनै क्याम्पसको छ।
ओके, सेयर सदस्यहरू कतिजना हुनुहुन्छ?
700 प्लस।
700 प्लस हुनुहुन्छ। करिब करिब लगानी कति छ? एकपल्ट यहाँले मलाई 80 करोडको बताउनु भएको थियो।
यसको 87 करोडले हामीले यो सम्पन्न गऱ्यौँ।
80को हुँदा तपाईँ र मैले बसेर यही टेबलमा सौर्यको बारेमा कुरा थियो।
हो, त्यो बेला हामीले अन्दाजी 80 करोडको बजेट निर्माण गरेका थियौँ।
80 करोड लगानी, 21 बिघा जग्गा। 2078 सालमा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले त्यसको शिलान्यास गर्नुभयो र पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्माले त्यसको उद्घाटन गर्नुभयो।
शिलान्यास गर्नुभयो, उद्घाटन गर्नुभयो।
हवस्, धेरै धेरै धन्यवाद छ, यहाँ आइदिनु भयो, ऊर्जाका कुरा गरिदिनु भयो, सहकारीका कुरा गरिदिनु भयो, राजनीतिका कुरा गरिदिनु भयो, खेलकुदका कुरा गरिदिनु भयो। मैले झापा गोल्ड कपलाई ठ्याक्क जोडेको खेलकुद भनेर यो विचार, यो समयका लागि म र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद। म तपाईँ लक्ष्मी उप्रेती र सूर्योदय टेलिभिजनका सम्पूर्ण साथीहरू र तमाम यो टेलिभिजन हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नयाँ वर्ष 2081 सालको यो पावन अवसर पनि छ। यो अवसरमा सम्पूर्ण नेपाली स्वदेश तथा विदेशमा रहनुहुने आम बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिने आजका बहुमुखी प्रतिभाका धनी सिमलिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमाले बिर्तामोड नगर कमिटीका अध्यक्ष, झापा गोल्ड कपका उपाध्यक्ष लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध समाजसेवी भन्छु म एकै लाइनमा सुभाष भट्टराई, उहाँप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि स्यालुट गर्दै फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा व संवादका लागि म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।